पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै हामी यो जात्रा पर्वहरूसँग पनि सम्बन्धित भएर कुराकानी, चर्चा परिचर्चा गर्ने गर्दछौँ र आज हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ र हामी बडा दशैं 2081 को पावन अवसरमा रहेका छौँ र यहाँलाई मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्दछौँ। र यो बडा दशैंको धार्मिक, पौराणिक, ऐतिहासिक, यसको सामाजिक कस्तो महत्त्व छ, कस्तो विशेषता छ लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर बिणा पौड्याल। उहाँ चाहिँ संस्कृतविद पनि हुनुहुन्छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई बडा दशैं 2081 को मङ्गलमय शुभकामना र स्वागत पनि गर्दछौँ।
हजुर, धन्यवाद धन्यवाद।
हजुर, जस्तै अब हामी बडा दशैं 2081 को पावन अवसरमा छौँ होइन, यो चाहिँ यसको धार्मिक, पौराणिक, ऐतिहासिक, सामाजिक कस्तो महत्त्व छ, सर्वप्रथम हामी धार्मिकमा बुझ्न चाहन्छौँ।
हजुर हजुर, हस् हस्। अब दसैँ चाहिँ नि हाम्रो जस्तो शक्ति, दसैँमा हामीले पूजा गर्ने भनेको जुन देवीहरू हो। अब हामी कहाँ धर्मको हिसाबले विभाजन गरे पनि हामी विष्णुलाई मात्रै पूजा गर्नेलाई वैष्णव भन्छौँ, शिवको मात्रै पूजा गर्नेलाई शैव भन्छौँ, अनि शाक्त भनेर जसले देवीहरूको पूजा गर्छन् शाक्त शक्तिको, शक्ति आर्जनको लागि।
शक्तिको।
अनि त्यसले गर्दाखेरि यो शक्ति आर्जनको कुरो, शक्तिहरूका विभिन्न देवीका शक्ति स्वरूपहरूको सबैको कुरो चाहिँ नि शास्त्रमा आउँछ। अब हाम्रो शास्त्रको कुरा गर्दा सबभन्दा पुरानो वेद भयो होइन। वेदमा पनि अहिलेको जस्तो त्रिदेवहरूको चाहिँ नि वर्णन आउँदैन, त्यसमा विभिन्न देवी देवताहरू प्रकृतिमा भएका जस्तो सूर्य, चन्द्र, त्यसपछि जल भयो, माटो भयो, वरुण भए, इन्द्र भए, सबै गरेर पनि अब पृथ्वी, अरू स्त्री शक्तिहरूको कुरा आउँछ त्यहाँ। अनि त्यसपछि चाहिँ नि जब हाम्रो स्मृतिहरू लेखे, पुराणहरू लेखे, त्यसपछि चाहिँ नि देवीहरूको विभिन्न त्रिदेव भनेर ब्रह्मा, विष्णु, महेश्वरको जुन प्राधान्यता रह्यो, त्यसपछि उहाँहरूका शक्तिपुञ्जको पनि कुरा आयो र तिनटै देवताले आफ्नो आफ्नो शक्तिपुञ्जबाट एउटा स्त्री शक्ति जन्माएको कुरा आउँछ, जो इन्डिभिजुअल बोलियो। त्यसले गर्दाखेरि दैवी शक्ति भएको हुनाले शक्तिको कुरो चाहिँ नि धार्मिक ग्रन्थमै छ, शक्तिलाई आराधना गर्ने। कुनै पनि कुरा धेरैचोटि असफल भएपछि कसरी सफलता प्राप्त गर्ने त भन्ने क्रममा चाहिँ के आउँछ भने सबै देवताहरूले त्यहाँ इन्द्रको पनि प्रसङ्ग छ होइन, त्यसपछि ब्रह्माको, विष्णुको, शिवको पनि प्रसङ्ग छ।
राम।
पछि अवतारवादमा आइसकेपछि रामायणमा राम र महाभारतमा कृष्णको पनि आउँछ। उहाँहरूले युद्ध जित्नको लागि उहाँहरूले विभिन्न समयमा युद्ध गर्नुभएको छ। युद्धको लागि विभिन्न रणकौशलहरूले आफूलाई पूर्ण बनाउनु भएको छ। आफ्नो हात हतियार पनि एकदम अत्याधुनिक भनौँ न, कतिचोटि चाहिँ दैवी कारणले प्राप्त गरेका हात हतियार पनि छन्। त्यसो हुँदाहुँदै पनि युद्धमा राक्षसहरूसँग हारिसकेपछि उहाँहरूले स्त्री शक्तिलाई आह्वान गरेर त्यो शक्ति प्राप्त गरेर अनि त्यसपछि विजय प्राप्त गरेको कुरा आउँछ।
शक्तिको आराधना।
गरेर त्यही प्रसङ्ग जोडेर यो चाहिँ नि अब सबै सत्ययुगको होइन, अब त्रेतायुगको, द्वापर युगको कुराहरू भए, ती सबै विभिन्न पात्रहरू छन्, देवताहरू पनि फरक छन्, राक्षसहरूको पात्रहरू पनि फरक फरक छन्, त्यो कुराहरू आउँछ। त्यसपछि चाहिँ नि आइसकेपछि अनि अहिले हामी अहिले आएर पृथ्वीमा पनि हामी त्यही कुराको स्मरण गरेर त्यो बेलाको घटना स्मरण गर्छौँ, त्यो बेलामा लेखिएको ग्रन्थ पाठ गर्छौँ। जस्तो मार्कण्डे विभिन्न पुराण छन्, विभिन्न पुराणमध्ये एउटा पुराण मार्कण्डे पुराण हो। त्यो मार्कण्डे पुराणभित्रको एउटा अंश चाहिँ नि यो दुर्गा सप्तशती भनेको 700 श्लोक भएको हुनाले दुर्गा सप्तशती भयो। त्यो दुर्गा सप्तशतीमा जस्तो प्रथम शैलपुत्री छ भनेर जुन 9वटा दुर्गाहरूका नाम क्रमशः आउँछन्, ती दुर्गाहरूको बयान गरेर फरक फरक समयमा उहाँहरूले विभिन्न राक्षसहरू, त्यो कुनै चण्डमुण्डको रूपमा छन्, कहिले रक्तबीजको रूपमा छन्, कहिले महिषको रूपमा छन्, तिनीहरूलाई दमन गरेको, तिनीहरूलाई मारेको प्रसङ्गहरू आउँछ। र त्यसै त्यही कुरा चाहिँ हामी उहाँहरूप्रति नै अहिले ती देवीलाई प्रति आभार पनि व्यक्त गर्ने र देवीलाई प्रसन्न बनाएर, खुसी बनाएर उहाँद्वारा शक्ति पनि आर्जन गर्ने पर्व हो यो।
पछिल्लो समय चाहिँ हामीले रामले चाहिँ रावणमाथि विजय प्राप्त गर्नुभएको प्रसङ्गलाई चाहिँ बढी प्रचलित भएको पाइन्छ है।
यो पनि नेपाल र भारतमा फरक छ। हामी नेपालमा चाहिँ नि पूजा गर्ने क्रममा र हाम्रो दसैँ चाहिँ नि अलिकति फरक छ। मान्ने, हामीले पढ्ने सप्तशती चण्डी त्यही भए पनि, दुर्गाकै आराधना गरे पनि हामी चाहिँ नि त्यसरी हरेक वर्ष नयाँ मूर्तिहरू बनाउँदैनौँ। नेपालमा चाहिँ त्यो चलन थिएन। जस्तो जुन शक्तिपीठहरू छ, जुन चाहिँ नि सतीदेवीको अङ्गपतनहरू भएको ती शक्तिपीठहरू एउटा भए, त्यसपछि अर्को चाहिँ नि दुर्गाका विभिन्न स्थापना गरेका मूर्तिहरू भए, त्यहाँ मन्दिरहरूमा पूजा गर्ने।
उत्पत्ति भएका।
अनि घरमा घरमा आफ्नै घरमा देवी स्थापना गर्ने, कलश स्थापना गर्ने हैन, जस्तो घट स्थापना भनेर पहिलो दिने हामी जुन घट स्थापना गर्छौँ त्यो घट पनि एउटा निश्चित नियम छ। माटोको घडा कस्तो खालको बनाउनु पर्छ त भनेर त्यहाँ नाप पनि तोकिएको छ। जस्तो पाए त्यस्तो घडा सकेसम्म चाहिँ नि चोखो माटोले आफै बनाउनु भन्नेको छ, आफै बनाउनु सकिएन अब भनेदेखि किने पनि जस्तो 50 तल जुन घडाको मुख्य भाग हुन्छ, पेट भन्छौँ हामी, त्यो चाहिँ नि 50-50 अङ्गुलको हुनुपर्ने, माथिको मुख चाहिँ नि 8 अङ्गुलको हुनुपर्ने, यसको लम्बाइ चाहिँ नि 16 अङ्गुलको हुनुपर्ने भनेर त्यो नाप नक्सा दिएको छ। त्यो अनुसारको घडा हामीले स्थापना गर्नुपर्छ घट स्थापनाको दिनमा। त्यो चाहिँ नि मूल घडा भयो। घट स्थापनाको दिनमा प्रायः दुईवटा घडा स्थापना गरिन्छ, एउटा त्यो मूल घडा भयो, त्यसपछि अर्को हामीले सामान्यतः जुनसुकै पूजालाई पनि दियो कलश गणेश स्थापना गर्ने हुन्छ, त्यो त्यही क्रममा अर्को पनि राख्ने बेग्लै भयो, त्यो राख्ने भयो।
त्यो कलश बेग्लै भयो। हजुर।
त्यो जुन घट स्थापनाको दिन स्थापना गर्ने घडा हुन्छ त्यहाँ चाहिँ नि हामी के गर्छौँ भनेदेखि सम्पूर्ण पृथ्वीमा भएका समुद्रहरू, सम्पूर्ण नदीहरू सबै, त्यसपछि बादलहरू, अनि त्यसपछि महालक्ष्मी, महाकाली र महासरस्वती सबैलाई आह्वान गरेर हजुरहरू यहाँ आएर मेरो घडामा बसिदिनुहोस् भनेर हामी घटस्थापनाको दिन उहाँहरूलाई आह्वान गर्छौँ, उहाँहरूलाई राखिदिन्छौँ।
सप्तसागर, सप्तमुद्रिका, अष्टमातृका, हजुर,
र त्यो पूजा 9 दिनसम्म गरेपछि दशौँ दिनको प्रमुख कार्य भनेकै त्यो घडाको जल अभिषेक गर्ने हो। पहिलो काम हामीले आफ्नो आफ्नो घरमा जहाँ राखेका हुन्छौँ त्यो जलको अभिषेक गर्छौँ। त्यो अभिषेक गरेपछि मात्रै अनि पछि घरको मुलीबाट हामी टिका लाउँछौँ र आफ्नो घरमा मात्रै परिवार मात्रै नभएर त्यसपछि आफ्नो ससुराली, मामा घर, आफ्नो काका घर होइन सबै नजिकको नाता अर्का जान्छौँ।
मान्यजनहरूका,
अनि फेरि रगतको नाता मात्रै नभएर जस्तो टोल छिमेकमा पनि कोही प्रबुद्ध वर्ग हुनुहुन्छ, कसले कुनै सामाजिक कार्य गर्नुभएको छ त्यो ठाउँको लागि भने गण्यमान्य व्यक्ति हुनुहुन्छ, हाम्रो जसप्रति हाम्रो श्रद्धाले शिर निहुरिन्छ, हामी जसका पनि जाँदैनौँ, जोप्रति आफ्नो श्रद्धा छ हो, आफूले आफूलाई श्रद्धा लाग्ने त्यो व्यक्ति कहाँ गएर पनि हामी टिका ग्रहण गर्छौँ।
जसले चाहिँ राम्रो काम गरिरहेको छ समाजमा।
त्यस कारण नेपाली दसैँमा चाहिँ नि दुर्गाको आराधना गर्ने, चण्डी पाठ गर्ने र मान्यजनबाट टिका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने र सानालाई के गर्ने, टिका लगाइदिने, माया गर्ने, त्यो खालको हाम्रो छ। भारतमा चाहिँ नि चण्डी पाठ गरिन्छ, जमरा पनि राखिन्छ, देवीहरूको पूजा पनि गरिन्छ, तर त्यहाँ विजय उत्सव भनिन्छ हैन, विजया दशमी भनिन्छ। हामी चाहिँ नि बडा दशैं, ठुलो दशैं, शारदीय दशैं भन्छौँ हैन, किन ऋतु अनुसार भएको हुनाले। र उहाँहरूका चाहिँ नि यो नौ दिनसम्म जुन रामको कथा आउँछ रामायणमा, 9 दिनसम्म रामले देवीलाई प्रसन्न पारेर दशौँ दिनको दिनमा चाहिँ नि देवीबाट शक्ति आर्जन गरेर रावणको वध गर्नुभयो हैन। त्यो सम्भव भयो, नभए विभिन्न युद्धमा रावणको छोरो इन्द्रजितले र रावणले पनि रामलाई, लक्ष्मणलाई मूर्छा पारेको धेरैचोटि यस्तो गरेको कथाको प्रसङ्ग आउँछ र अन्तिममा चाहिँ नि उहाँले देवीलाई प्रसन्न पारेर देवीबाट शक्ति आर्जन गरेर जित्नुभयो। अनि त्यहाँ विजय उत्सव मनाउने भावनाले भारतमा चाहिँ नि यो सबै पूजा गरिन्छ र यो दशौँ दिनको दिनमा रावणको, कुम्भकर्णको ठुल्ठुलो पुतलाहरू बनाएर, लाइफ साइजका ठुलो पुतला बनाएर त्यसलाई दहन गरिन्छ। हामी कहाँ चाहिँ त्यो गर्ने परम्परा छैन होइन। अनि हामी पण्डालहरू बनाएर, अब अहिले त चलन, किनभने अहिले त हरेक चिजहरू संस्कृतिहरू हाम्रो तराईमा अलिकति थियो, माइग्रेट भएर आउँदै गर्ने हुन्छन्। अहिले त हामी कहाँ पनि ठाउँ ठाउँमा अलिकति खुल्ला ठाउँमा ठुल्ठुलो बनाउने अनि त्यहाँ चाहिँ नि दुर्गाहरूको अस्थायी जस्तो मूर्तिहरू बनाएर गणेशको, सरस्वतीको, दुर्गाको होइन, त्यहाँ सबै त्यसपछि जया विजयाको पनि बनाउने चलन छ।
पण्डालहरू गरेर ठुला मूर्तिहरू बनाएर राख्ने।
त्यसरी गर्ने चलन अहिले आइराखेको छ। नभए त्यो हाम्रो चाहिँ नि परम्परा होइन। हामी चाहिँ नि पीठहरूमै जाने, मन्दिरहरूमै जाने, तीर्थाटन गरेर काठमाडौँको पनि विभिन्न मन्दिरहरू जाने, एउटा मात्रै मन्दिर पनि होइन, 9 दिनसम्म हरेक दिन के त फरक फरक देवीहरूको मन्दिर जाने, त्यही जाने, त्यसरी जाने। अनि त्यसपछि आफ्नो कुल परम्परा अनुसार छ भनेदेखि अब आफ्नो घरको जौरामा पनि त्यहाँ पनि जस्तो बलि प्रथा छ नि शास्त्रमा पनि छ, नेपालमा चाहिँ नि बलि पनि चढाउने चलन र
म त्यही प्रसङ्गमा आउँदै थिएँ, मन्दिरहरूमा एकदमै बलि भनेर चाहिँ चढाउने छ कि विशेष गरी नवरात्रभरिमा चाहिँ एकदमै रक्ताम्य हुन्छ, दर्शन गर्न पनि गाह्रो हुने अवस्था। तर पछिल्लो समय केही घटेको त छ, तर यसको चाहिँ के हो, यो कसरी यो यसलाई के मान्ने?
शास्त्रमा चाहिँ नि बलि प्रथा अनिवार्य भनेर लेखिएकै छ।
फेरि यस्तो शास्त्रमा पनि विशेष गरी तन्त्र शास्त्रमा चाहिँ बलिको छ।
जस्तो पनि तन्त्र मात्रै होइन, तन्त्र त अब जस्तो हामी आगम र निगम दुवै भन्छौँ, दुईवटा तन्त्र पद्धति र वैदिक पद्धति, दुईटै पद्धतिबाट देवीको पूजा गर्ने प्रचलन हामी कहाँ सात्विक पनि छ, राजसी पनि छ, तामसी पनि छ।
हजुर, तामसी हजुर।
हामी देवीलाई फलफुल मात्र चढाएर पनि पूजा गर्छौँ, दुध र फलफुल मात्रै चढाएर। त्यसपछि देवीलाई रगत, कुनै पशुपन्छीको रगत मात्रै चढाएर पनि पूजा गरिन्छ। त्यसपछि हामी कहाँ आफूले बनाएको रक्सी, जाँड, फुल, मासु सबै चढाउने पनि चलन छ काठमाडौँमा। त्यस कारण पद्धति फरक फरक छ शास्त्रमा उल्लेख गरेको, त्यो कुल परम्परा अनुसार आफू आफूले स्वीकार गर्ने चिज हो। तर शास्त्रमा चाहिँ नि देवीलाई बलि, अब त्यो कुरो ठिक हो बेठिक हो भनेर हामीले छलफल गर्नु आफ्नो ठाउँमा होला, तर शास्त्रमा चाहिँ उल्लेख गरिएको छ। त्यहाँ कस्तो उल्लेख आउँछ भने
तर शास्त्रको आशय चाहिँ के हो त? अब यो फलफुल कुमिटोहरूको बलि हो कि मान्छेमा भएका विकारहरूको बलि हो कि?
होइन, त्यहाँ लेखेको प्रश्नसँग पशु पन्छी नै लेखेको छ, नामै तोकिएको छ होइन। जस्तो अझ भनेर बोकाको प्रसङ्ग आउँछ, पञ्चबलीको कुरा आउँछ, भेडाको प्रसङ्ग आउँछ, त्यो पनि छ।
फेरि यसमा पनि यहाँलाई
अनि त्यसमा अर्को पनि छ फेरि दुईवटा। हाम्रो शास्त्रमा कस्तो छ भने एउटा मात्रै बाटो छैन, बाटो दुई तिनवटा छन् बताइदिएको।
तिमी कस्तो संस्कारको छौ त्यही अनुसारको।
तपाईँले जुन बाटो रोज्नुहुन्छ, तिमी जुन बाटो रोज्ने हो त्यो बाटो रोज्ने, यही नै गर्नुपर्छ भनेर के छैन त।
हजुर। छैन छैन।
मैले अब जस्तो मेरो परिवारमा जस्तो भनौँ, मेरो माइतीमा पनि बलि चढाउने गर्ने चलन छैन। हामीहरूको जमरा राख्दा पनि बलि चढाइँदैन। अब त्यो त्यसरी अब जनावरको प्रतीकै मानिने हो, नरबेल चढाए पनि घिरौँला, कुमिन्डो चढाए पनि होइन, त्यो पनि चढाउनु हुन्न भनिन्छ। त्यो पनि के भनेदेखि प्रतीकात्मक भयो नि त, उसको भएपछि त्यो पनि हो, त्यो पनि नचढाउने पनि हुनुहुन्छ।
त्यो पनि बलि नै अन्तर्गत भयो। हजुर।
नभए त्यसलाई सुगन्ध बलि भन्ने चलन छ, विभिन्न फलफुलहरू राखेर त्यसरी गर्ने होइन। त्यस कारण त्यो के भनेदेखि पारिवारिक आफ्नो आफ्नो मूल्य मान्यता पनि हो। त्यसले गर्दाखेरि बलि अहिले पनि त्यस्तो थुप्रै परिवार हुनुहुन्छ जसमा जमरामा के त त्यसरी मारकाट गर्ने, बलि चढाउने, मार हान्ने भन्छौँ हामी। बलि चढाउने पनि दुई तिनवटा प्रकार हुन्छ। एउटा चाहिँ नि छ्याक्कै छिनाउने हुन्छ होइन, मार हान्ने भन्ने हुन्छ। अर्को मौलोहरूमा कतिचोटि मौलोमा हालेर छिनाउने हुन्छ। नभएदेखि रेटेर भगवान्लाई देवीको मूर्तिहरूमा रगत मात्रै अर्पण गर्ने हुन्छ। अनि त्यो ठुल्ठुलो मन्दिरमा गएपछि त्यो जुन जनावरको शिर हो त्यो शिर चाहिँ नि त्यहाँको पुजारीको भाग लाग्छ, उसलाई दिनुपर्ने हुन्छ। रगत देवीलाई चढायो, शिर पुजारीलाई दियो, अनि त्यो जनावरको धड जिउ चाहिँ नि आफूले ल्याएर त्यो मासु चाहिँ नि प्रसादको रूपमा प्रयोग गर्ने हुन्छ। र कति ब्राह्मण परिवारमा चाहिँ अरू बेला मासु खानुहुन्न, अरू बेला कुनै बेला पनि मासु खानुहुन्न, यो दसैँको अवसरमा मात्रै देवीलाई अर्पण गरेपछि मात्रै मासु खाने चलन पनि छ होइन। नेपालमा चाहिँ नि बलि दिने र दशमीको दसैँभरि पनि व्रत उपासना कसैले गर्नुहुन्छ, नभए मासुहरू खाने चलन छ। भारतमा चाहिँ नि धेरै जस्तो ठाउँमा चाहिँ नि, हुन त कलकत्तामा मनाउने दसैँ होइन, त्यसपछि अब बम्बईमा मनाउने दसैँ गर्ने, अब आसामहरूको अलिअलि फरक फरक छन्, तर धेरै जस्तो भारतमा दुईवटा शक्तिपीठहरू छन् अलिक बढी प्रसिद्ध मानिन्छन्, थुप्रै शक्तिपीठहरू छन्।
गुजरातको छुट्टै हुन्छ,
त्यसमध्ये कामरू कामाक्षको
प्रसङ्ग हुन्छ। हजुर।
जुन पीठ हो होइन, जहाँ योनि स्वरूपमा पूजा गरिन्छ। अनि त्यसपछि यता आइसकेपछि अर्को कलकत्ताको कलकत्ते काली भन्ने चलन छ होइन, कालीघाट भन्छ त्यहाँ।
कलकत्ता काली। हजुर।
यो दुईवटा चाहिँ नि अलिक बढी भनौँ न, दसैँको अवसरमा पनि अरू बेला पनि स्त्री शक्तिलाई आराधना गर्ने चलन छ त्यो। अनि त्यहाँ चाहिँ नि अरू बेला चाहिँ नि भारतको धेरै ठाउँमा चाहिँ नि पूजा गर्ने, तर सात्विक हिसाबले पूजा गर्ने, देवी र मानिसहरूले पनि सात्विक हिसाबले व्रत उपासना लिने चलन छ। नेपालमा चाहिँ नि यो काठमाडौँमा पनि भने नि सत्व रज तम तिनटै गुणको हिसाबले सात्विक राजसी तामसी तिनटै पूजा चाहिँ नि हामी कहाँ गर्ने चलन छ। अब शास्त्रमा उल्लेख छ, तर अहिले मानिसले विभिन्न तरिकाले इन्टरप्रेट गरेर यो राम्रो भएन, ऊ पनि पृथ्वीमा के हो त, हामी जस्तो मानिसको एउटा घर हो, यो सबैको साझा घर हो, यो तरिकाले हामीले वध गर्नु भएन भनेर कतिजनाले आफ्नो ढङ्गले त्यस्तो गरिराख्नु हुन्छ।
भगवान्कै सन्तान हो पनि।
कतिले चाहिँ नि त्यसो गर्ने भएदेखि आफू पनि शाकाहारी हुनु पर्यो, आफू मासु खाने अनि देवी देवतालाई चाहिँ नचढाउने भनेर त्यसरी पनि तर्क गरिराखेका हुन्छन्। यो चाहिँ नि बहसको विषय छ, तर शास्त्रमा उल्लेख चाहिँ छ।
यसलाई चाहिँ विभिन्न तरिकाले यहाँले भने जस्तै व्याख्या गरेको अनुसारले चाहिँ यो जस्तै बोका कामको प्रतीक, हामीमा भएको कामहरूलाई चाहिँ हामीले फाल्ने, जसलाई चाहिँ बोकाको माध्यमबाट चित्रित गरिएको छ होइन।
हो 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 हो
जस्तै महिष अब अहङ्कारको प्रतीक होइन, त्यस्तो खालको प्रतीकको रूपमा चाहिँ पञ्चमकारले गर्दाखेरि चाहिँ त्यो हामी भएको विकारहरू नै ले चाहिँ हामीलाई त्यस्तो खालको बनाउँछ, त्यस्तो पशुतुल्य बनाउँछ।
अहङ्कारको प्रतीकहरूको हो, त्यो इन्टरप्रेट त्यस हो हो हो
त्यही कारणले हामीले त्यो पशुतालाई आफू विद्यमान भएको पशुतालाई चाहिँ त्यो चढाउने हो भन्ने कुराहरू पनि आउँछ कि। अनि त्यही भएर चाहिँ यो बलि, हजुर,
हो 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 त्यो पनि भनिन्छ। भनी अर्को यसैमा हामीले जस्तो बलि दिने भनेको, बलि भनेको खालि पशु पन्छी मात्रै होइन, अरू चिज पनि जे चढाइन्छ जे अर्पण गरिन्छ त्यही बलि त्यो होइन हो हो।
बलि भनेको त्याग भयो, अर्पण होइन।
अनि त्यसमा चाहिँ हामीले बाह्य चिज पनि चढाउँछौँ भौतिक रूपले, त्यसमा अनाज हुनसक्छ, पकवान हुनसक्छ, फलफुल हुनसक्छ, अरू चाहिँ नि भित्र आफूभित्र भएको भनौँ न, हामी सबैमा मानिसमा जस्तो भनौँ हामी अब बुद्धि विवेकको कुरा गरिराखेका हुन्छौँ कतिचोटि होइन।
हजुर, खिरहरू विशेष गरी
अब बुद्धि त सामान्य धेरै मानिसमा हुन्छ नि, हामीले कतिचोटि विवेक प्रयोग गर्दैनौँ, हामीले यो कुरा गर्नुहुन्छ गर्नुहुन्न भने विवेक प्रयोग नगरिरहेको अवस्था पनि हुन्छ।
विवेक। हजुर,
त्यस कारण हामी विवेकशील हुन सकौँ। अनि हामी सबैभित्र अहङ्कार केही न केही हुन्छ, कसैमा अब त्यो 80% होला, कसैमा 70 होला। यो हामीले प्रयत्न के गर्यौँ भने जिरोमा त हामी ल्याउन सक्दैनौँ, तर के भने 80 रहेछ भने त्यसलाई 70 60 घटाउँदै लग्ने, हामीमा भएको अहङ्कार होइन, अब त्यस्तो खालका चिजहरू, घमण्डहरूको कुराहरू होइन, कसैलाई अब रूपको घमण्ड हुन्छ, कसैलाई उमेरको घमण्ड हुन्छ, कसैलाई शक्तिको घमण्ड हुन्छ होइन।
पैसाको हुन्छ।
त्यो सबै चिज के त त्यसलाई चाहिँ सकेसम्म कम गर्दै लग्ने, त्यसको पनि एउटा के हो त यो चाहिँ एउटा शिक्षा हो।
जसरी अब यो रावण त्यो एउटा विकारको प्रतीक थियो होइन, त्यसमा विभिन्न दुर्गुणहरू थिए, त्यो असत्यमाथि सत्यको विजय गरेर जुन रामले रावणलाई मार्नुभयो, त्यो हामीभित्र पनि रावण छ भनेर भनिन्छ नि त होइन।
हो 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 हो
हामीभित्र पनि रावण छ, हामीभित्र राम पनि छ। त्यो हामीले चाहिँ राम शक्तिलाई चाहिँ एउटा बढी चाहिँ शक्तिवान बनाएर रावणलाई चाहिँ हामीले वध गर्ने भन्नाले हामी विद्यमान विकारहरूलाई चाहिँ वध गर्ने भन्ने कुरा आउँछ कि मानिस नै देवता हो, मानिस नै राक्षस पनि हो भनिन्छ।
हो हो एकदम हो हो हो। हाम्रै आफ्नै आफ्नै विचार हो त्यो, हामी आफै हुन्छौँ नि, कहिले कहिले राम्रो विचार आइराखेको हुन्छ हामीलाई नि होइन, कहिले कहिले कोही त्यसले मलाई यसो गर्यो भनेर बदलाको भाव, त्यसले मलाई यसो गर्यो भनेर।
हामीले हो,
हाम्रो सबभन्दा ठुलो कुरो दर्शनले हाम्रो शास्त्रले सिकाएको त क्षमा हो नि, सबै कुरामा क्षमा देऊ भने होइन।
दया, क्षमा, हजुर।
त्यो हामी भन्न त भन्छौँ तर गर्न सकिराखेका हुँदैनौँ होइन। हामी त्यसले गर्दा यो कुरो यो हो सिकाइरहेको हो एकदम
यसले चाहिँ हामीलाई सन्देश दिइरहेको हुन्छ, हरेक वर्ष आएर झकझकाइरहेको हुन्छ, तिमी चाहिँ कतिको भइरहेछौ, अझ पनि यसो यसो गर्नुपर्छ है भनेर झकझकाएको पाउँछ होइन।
हो
यसको चाहिँ सामाजिक महत्त्व चाहिँ होइन, सामाजिकमा पनि त यो दसैँले ल्याउने एउटा एक अर्कामा मेलमिलाप गराउँछ दसैँले होइन, यसको सामाजिक महत्त्वको बारेमा कुरा गरौँ।
हो। अब यो दसैँ चाड अहिलेसम्म यसरी रहेको, यो यसरी जोगिराखेको, अझ फैलिँदै गएको र एउटा समुदायबाट अर्को समुदाय पनि गएको, राष्ट्रव्यापी भएको, राष्ट्रव्यापी मात्रै भन्न मिल्दैन अहिले त अन्तर्राष्ट्रिय स्तरले हो।
यो त राष्ट्रिय पर्व हो, अब यो अन्तर्राष्ट्रिय रूपमा पनि व्याप्त भइरहेको छ।
अब अहिले त नेपालीहरू जहाँ जहाँ गएका छन् त्यहाँ पनि उनीहरूले भेट्ने भनेको कुन बेलामा भेट्ने त भन्यो भने दसैँको बेलामा भेट्ने उनीहरूको भनौँ न गेट टुगेदरको रूपमा होस् अथवा अरू रूपमा होस्, त्यो हुनुको एउटा कारण यसको सामाजिक पक्ष हो। यो शास्त्रीय चाड हो, शास्त्रमा शक्तिको उल्लेख छ, शास्त्रमा बयान आएको छ, पुराणमा यसका विभिन्न कथाहरू छन् होइन। तर त्यसो हुँदाहुँदै पनि अहिले हामीसँग यो कसरी जोड्यो भने, जस्तो हामीले नेपालको प्रसङ्गको कुरा गऱ्यौँ, हामी देवीलाई पूजा गरेर त्यो त्यति नै पूजामा मात्रै सीमित हुँदैन। यो पूजा त हामी गर्छौँ, काठमाडौँमा त अझ पिटफिट जाने बाजा बजाएर धुमधाम सबै बाजा बजाएर लाभा लस्कर लिएर होइन, अब मालश्री रागे गाएर सबै धुने बजाएर त्यसरी जाने गर्ने चलन हुन्छ। त्यसपछि जब दसौँ दिनदेखि 5 दिनसम्म होइन, पूर्णिमासम्म 5 दिनसम्म हामी आफन्तहरूका जाने गर्छौँ नि त। त्यो भनेकै यसको के हो त सबभन्दा यो प्रबल पक्ष। मैले पर्वहरूमा जहिले पनि भन्छु, हामी पर्वहरू किन मनाउँछौँ भन्दाखेरि हामी सबै पर्वमा देखिन्छ यो पर्व पनि एउटा के हो त ईश्वरप्रतिको कृतज्ञता अथवा शक्ति आर्जनको लागि आजसम्म तिमीले मलाई शक्ति दिएको छौ र म बोल्न सकेको छु। हाम्रो दर्शनले के भन्छ भने तपाईँ त्यहाँ बस्नु भएको छ, बहिनी त्यहाँ बस्नुभएको छ होइन, भाइ त्यहाँ हुनुहुन्छ, हामीले यसरी बस्न सक्ने, हेर्न सक्ने, केही कुरा चलाउन सक्ने भनेको चाहिँ के भने मैले यो हात चलाए पनि यो म एउटा माध्यम मात्रै हुँ, मलाई दिने जुन शक्ति हो त्यो शक्ति भनेको परमात्मा परमेश्वर भनेर मान्छौँ हामी होइन, जुन शक्ति हो। त्यसले गर्दाखेरि हामी हरेकचोटि हरेक दिन पनि हाम्रो त्यो हुन्छ, हामी उठ्दाखेरि नै प्रकृतिलाई एउटा प्रति कृतज्ञता ज्ञापन गर्छौँ, मैले आजको दिन देख्न पाएँ। बिहान उठ्ने बित्तिकै हामी मैले आजको हो
हरेक दिन हाम्रो नयाँ जन्म हुन्छ, फेरि हामी एउटा त्यो यो जुन हामी सुत्छौँ त्यसलाई चाहिँ एउटा अवसानको रूपमा लिइन्छ होइन।
हो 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 अनि त्यो त्यही, अनि यो पनि कृतज्ञता ज्ञापन पर्व हो। हामी त्यसलाई कृषि पर्व पनि भन्छौँ। कृतज्ञता ज्ञापन गर्ने, हे ईश्वर, हे भवानी, हे दुर्गा, तपाईँले मलाई जुन शक्ति दिनुभएको छ त्यसप्रति म आभार व्यक्त गर्छु र मलाई फेरि के गर्नुहोस् त, हजुरलाई प्रसन्न बनाएर फेरि मलाई त्यो दिइराख्नुहोस् भन्ने हो एउटा यो दसैँको। अर्को सामाजिक पक्ष यसको के भने पारिवारिक मूल्य मान्यता। हुन त संसारको सबै परिवारमा पारिवारिक मूल्य मान्यता हुन्छ, तर हामी कहाँ चाहिँ कस्तो भने हामीले सबै जातिको हाम्रो स्टडी गऱ्यौँ भने हाम्रो संयुक्त परिवार प्रथा हो। हामी एउटै केही कुरो गऱ्यौँ भने यो पर्व पनि हामी एक्लै मनाउँदैनौँ नि, सबै हाम्रो चाहिँ पारिवारिक आफूभन्दा माथिकोलाई सम्मान गर्ने, मान्ने होइन, उहाँबाट आशीर्वाद ग्रहण गर्ने, उहाँहरूले दिएको कुरो हामी प्राप्त गर्छौँ भनेर आशीर्वाद लिन्छौँ हामी होइन, थापेर आशीर्वाद लिन्छौँ। त्यो आशीर्वाद लिन हामी जान्छौँ, आफ्नो आफन्तका जान्छौँ, टोल टोलमा जान्छौँ त्यो आशीर्वाद थाप्नको लागि। त्यस कारण पारिवारिक मूल्य मान्यता भयो। अर्को भनेको चाहिँ साथीभाइसँगको रमाइलो र मनोरञ्जन। हरेक पर्वमा मनोरञ्जन जोडिएको छ, त्यो तिजमा पनि छ, त्यो सबै छ यसमा।
गीत सङ्गीत मनोरञ्जन,
तर पर्व पर्व अनुसार फरक छ। दसैँ भन्ने बित्तिकै चङ्गा उडाउने होइन, पिङ खेल्ने होइन, त्यसपछि अलिकति खानाको परिकार, विशेष प्रकारको खानाहरू खाने होइन, अनि त्यसपछि अझ रमाइलो गर्नको लागि अब तास, कौडा, लङ्गुर बुर्जा खेल्ने।
राम्रो लगाउने,
तर त्यसको के भने सीमा निर्धारण, त्यो खेल्ने भनेर फेरि के त मात्र हो।
रमाइलोको लागि मात्रै खेल्नु पर्यो।
त्यो सबै चिज सबै पर्वमा छ, दसैँमा पनि त्यो कुरा छ। यसको सबभन्दा सामाजिक ठुलो प्रबल पक्ष भनेकै ठुलासँगको आशीर्वाद र आफूभन्दा सानालाई जस्तो पुस्तान्तरण भन्छ नि, आशीर्वाद दिएर उनीहरूलाई केही कुरो दिने। हामी खाली हात गर्दैनौँ। अब यसमा दक्षिणाको कुरो पनि आउँछ, के दिने कति दिने भन्ने एउटा ठुलो समस्या हुन्छ। दक्षिणा भनेको चाहिँ यसमा यति दिनुपर्छ भन्ने छैन, यो तपाईँले एउटा कोइन मात्रै दिनुभयो होइन, त्यो 1 रुपियाँको 2 रुपियाँ खाली खाली नगर्ने, सानोलाई पनि केही फलफुल केही चिज दिने होइन।
खाली हात नगर्नको लागि मात्रै हो।
अनि अब प्राय छोरीहरू चाहिँ नि अब हामी कहाँ यो देवीको पूजा गर्दा अहिले हामी देवीको कुरा गऱ्यौँ, देवीको हामी कहाँ पूजा गर्ने क्रम देवीको यन्त्रहरू पूजा गरिन्छ, देवीको स्वरूपहरू पूजा गरिन्छ, पीठहरूमा पूजा गरिन्छ, कलश स्वरूपमा पूजा गरिन्छ। त्यसपछि आएर यो पुस्तकको रूपमा पूजा गर्छौँ हामी चण्डी। त्यसपछि हामी घरमा भएको विभिन्न हात हतियारहरू, भान्सामा चलाउने हात हतियार पनि हुन्छन्, अर्को खड्ग खोडाहरू पनि पूजा गरिन्छ। यो पर्व चाहिँ नि एउटा
कृषिमा प्रयोग गर्ने ऊ पनि भयो होइन?
पनि सबै चिजहरूलाई पूजा गर्ने हुन्छ। यो चाहिँ कस्तो भने हाम्रो सेनासँग जोडिएको पर्व पनि हो। जस्तो अहिले आएर पो हाम्रो निश्चित ब्यारेकहरू छ, निश्चित ठाउँहरू छ जहाँ सेनाहरू बस्छन्। पहिला यस्तो थिएन। राष्ट्रलाई जब आवश्यकता पर्थ्यो, आवश्यकता भएपछि हरेक घर घरका युवकहरू बाहिर युद्धको लागि कुनैसँग युद्ध गर्नु पर्यो निस्किन्थे, अनि उनीहरूलाई त प्र्याक्टिस गरिराख्नु पर्यो होइन। त्यही भएर पनि यो बलि प्रथा किन चलाइयो भन्दाखेरि यसको अर्को कारण के भने सामान्य रगत नदेखेको मान्छेले, तपाईँ हामी जस्तो सामान्य मान्छेले हामी एउटा कुनै चरा कुनै कुखुरा पनि काट्ने कुरा त परै जाओस्, त्यो रगत पनि हेर्न सक्दैनौँ होइन। तर युद्धमा त के भन्छ, त्यो कुरो त चाहियो, त्यसलाई त प्र्याक्टिस चाहियो नि त।
भयभीत हुन्छौँ नि त।
तुरुन्त आजको आजै युद्धमा गएर मान्छेले त युद्ध भनेको त एक्लै अर्कोलाई आक्रमण गर्ने मार्ने नै हो। अहिले आएर विश्वमा युद्धको नियमहरू, युद्धको तौर तरिका फेरिएका छन्, तर प्राचीन युद्ध त के हो, एक्लै अर्कासँग सँगै आम्ने सामने भएर लड्ने हो। र त्यो क्रममा चाहिँ नि त्यसको प्र्याक्टिस गर्नको लागि पनि के हो त, यो देवीहरूलाई बलि चढाउने भनेको चाहिँ नि एउटा त्यो पनि हो। अनि त्यही भएर घरमा भएको हात हतियारलाई हामी कहाँ चाहिँ नि जस्तो यो हात हतियार पूजा गर्ने, हाम्रो घरमा भएको यानहरू जुनै वाहनहरू भनौँ, मोटरसाइकल, साइकल सबै नेपाली चलनमा चाहिँ नि विश्वकर्मा पूजाको दिनमा होइन कि दसैँको दिनमा हो यहाँको मौलिक चलन चाहिँ नि होइन। अब त्यो कतिले नवमीको दिनमा गर्नुहुन्छ, कतिले अष्टमीको दिनमा गर्नुहुन्छ। आफ्नो हात हतियार पनि पूजा गर्ने र घरमा भएका सबै वाहनहरू पनि सबै सवारी साधनहरू पनि सबै पूजा गर्ने चलन छ।
सवारी साधनहरू भयो। ब्यारेकहरूमा त अझै यो भव्य हुन्छ यहाँले भने जस्तो, यो त्यो पहिलाकै उसको कारणले गर्दाखेरि होला।
हो हो हो
अहिले कोत पर्व भनेर फेरि हनुमान ढोकामा पनि भव्य रूपमा फेरि त्यसकै प्रतीक स्वरूप हो कि कसो?
हो, त्यही भएर सरकारीबाट नै अहिलेसम्म पनि काठमाडौँको तिनवटा दरबारहरू, पाटन, भक्तपुर र काठमाडौँ, तिनटै दरबारमा मल्लकालमा स्थापना गरेका तलेजु देवतलेका मन्दिरहरू छन्। ती तलेजु देवीहरूलाई चाहिँ नि जसरी प्राय अष्टमीको रातमा धेरै जस्तो अष्टमी कतिले सप्तमीमा पनि गर्नुहुन्छ, तर धेरै जस्तो कालरात्रि भनेर अष्टमीकै रातमा त्यहाँ चाहिँ नि 54वटा बोका, 54वटा राँगा चाहिँ नि सरकारले नै त्यो गुठीमा मार्फत भनौँ न व्यवस्था गरेको हुन्छ।
व्यवस्था गर्नुहुन्छ।
त्यो चाहिँ अहिलेसम्म पनि चढाइराख्ने चलन छ।
जस्तो यहाँले दक्षिणाको कुरा गर्नु भयो हुँदाखेरि चाहिँ दक्षिणाको प्रसङ्गलाई लिएर अहिले कतिपय ठाउँमा चाहिँ दर्शन हुन्छ नि, अब टिका लाउन जाने कि नजाने, जस्तो अब फलफुलहरू लानेले पनि बोकेर पनि लानु पर्यो, दिनेले पनि दिनु पर्यो, ती कुराहरू धेरै आउँछ कि टिकटकको माध्यमबाट पनि यी कुराहरूलाई चाहिँ विभिन्न तरिकाले मानिसहरूले व्यक्त गरेका हुन्छन्।
हो हो।
अब आफूले फलफुलहरू टन्नै लिएर गइन्छ, अनि दक्षिणा पनि अब मलाई राम्रै आइदिए हुन्थ्यो, मेरो फलफुलहरू अथवा मेरो आउने जानेको तरिकाले सबै मिल्दै हुन्थ्यो भन्ने खालको आशयहरू व्यक्त गरेका सामाजिक सञ्जालमा पनि देखिन्छन् कि। अनि यो चाहिँ फलफुल पनि अब मानेजनका जाँदाखेरि त जानु पर्यो, खाली हात जानु भएन, यसलाई के भन्नुहुन्छ हजुरले?
अनि यो चाहिँ के भने सबभन्दा ठुलो कुरो हामीले सम्झिनु पर्ने भने यसको चुरो भनेको के भने यसको मात्रा अथवा दक्षिणाको अङ्क होइन। कहिले कहिले त 5 रुपियाँ पाउनुभन्दा मलाई पनि 500 रुपियाँ पाउँदा एकैछिन त हर्ष लाग्ला, किनभनेदेखि मलाई त्यो क्रय शक्ति त्यसले पाउने। तर वास्तवमा के भने यो चिज चाहिँ के भनेदेखि यो श्रद्धा भक्तिले म त आशीर्वाद लिने गएको हो नि, दसैँकै दिन पर्खेर 9 दिनसम्म पूजा गरेर देवीको शक्ति आर्जन गरेर त्यो घरमा म किन गएको छु भने उहाँहरूले दिएको आशीर्वाद, त्यो आशीर्वाद मेरो ऐश्वर्यको लागि हुनसक्छ, बुद्धिको लागि हुनसक्छ, विद्याको लागि हुनसक्छ होइन, ठुलो त्यो होइन।
त्यो दक्षिणाभन्दा धेरै गुणा ठुलो भयो त्यो।
त्यसले गर्दा त्यो कुरो मैले बुझ्नु पर्यो। त्यो हिसाबले चाहिँ नि हामीले बुझिसकेपछि हामीले त्यो कुरो बुझ्यौँ भनेदेखि टोकनको रूपमा लगाउने, फलफुल लगाउनेले पनि धुमधाम थुप्रै किलो लगाउनु परेन, त्यहाँ दुईवटा स्याउ पनि हुनसक्छ, चारवटा स्याउ पनि हुनसक्छ, ड्राई फ्रुट्स पनि हुनसक्छ, बिस्कुट पनि हुनसक्छ, एउटा खालि हात आफ्नो गच्छे अनुसारको।
खाली हात नजाने
फेरि अरू कसैले गर्यो भने कसैले उसको भनौँ न उसको हैसियत पनि छ, अथवा उसले गर्यो भने उसको र मेरो सँगसँगै हरेक कुरामा हामीले कम्पिटिसन पनि गर्नु हुँदैन।
लक्ष्यअनुसार।
आफ्नो मुख्य कुरा श्रद्धा भक्ति हुनु पर्यो, अनि त्यसपछि आफूले पनि आशीर्वाद लिने हो, आफूले पनि दिने हो।
यसमा चाहिँ मानिसले चाहिँ मूल रूपमा चाहिँ हामी के गरिरहेका छौँ, के उत्सव मनाइरहेका छौँ, यसको तात्पर्य के हो होइन भन्ने कुरा राम्रोसँग बुझ्यो भने लाने मान्छेले पनि अब मैले कति सक्नुपर्छ त्यति लानुपर्छ, मलाई आओस् कि नआओस् भनेर सोच्नु पर्यो।
हो हो
जसका हामी जान्छौँ उसले पनि यिनीहरू मसँग आशीर्वाद लिन आएका छन्, यिनीहरूले के लिएर आयो भन्ने कुरा नहेरिकन एउटा हामीले यो पर्वलाई मात्रै ध्यान दियौँ भने यी कुराहरू चाहिँ लामो समयसम्म उत्साहपूर्वक तरिकाले चाहिँ हामीले मनाउन सक्छौँ।
हो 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 हो।
यसमा
अनि हो त्यो खान दसैँमा जहिले पनि दसैँ आउने बित्तिकै एक थरी मान्छेहरूले धेरैलाई बोझ भएर अब पैसा के गर्ने, ऋण खोजेर गर्नुपर्ने, अनि हो भने हो त्यो जुन जुन चिजमा अब यो शब्द मिलाएर दसैँ र दशा भने त्यो जहाँ पनि लागु हुन्छ, जुनसुकै पर्वमा।
धेरै गाह्रो। दसैँ होइन दशा भन्ने पनि गरेका छन् कि।
त्यस कारण हामीले जहिले पनि मैले बारम्बार भन्छु एउटा लक्ष्मण रेखा खिच्न सक्नुपर्छ। मेरो दायरा यति हो, मैले यतिसम्म गर्ने हो होइन, मलाई श्रद्धाले भक्तिले म यतिसम्म गर्न सक्छु भने मैले त्यहाँ एउटा आफ्नो लक्ष्मण रेखा खिच्नुपर्छ। अब कतिचोटि त कति परिवारहरूमा वास्तवमा यो परिवारले पनि अहिले फेसबुकमा त आएको देखिन्छ, तर त्यो एउटा ठट्टाको रूपमा मात्रै, नभए आफ्नो आफ्नो कुल पर्वमा चाहिँ परिवारले एउटा कस्तो पनि त्यो परिवारले एउटा नीति निर्देशन गर्ने, हामी यसो गरौँ, त्यो अरू सबैलाई लागु हुँदैन, आफ्नो परिवार हो। जस्तो हामीले यो नीति निर्देशन गरौँ, सानो कन्या केटीहरूलाई यतिलासम्म हामी 50 देखि 100 रुपियाँसम्म दिने चलन चलाउँ, अब ज्वाइँ चेलीबेटीहरूलाई 200 रुपियाँको चलन, म भनौँ न एउटा 200 वाला 500 परिवारको सबै बसेर त्यसमा एउटा एउटा
सय पनि हुन सक्छ होइन। सल्लाह, घर सल्लाह, घर सल्लाह तरिकाले।
एउटा एउटा निर्णय गर्ने भनौँ न आफूले त्यो हो। त्यसरी गरेर गऱ्यो भने त्यो परिवारमा के भयो त, अब सबैले त्यही गर्ने भयो नि त। अनि यो भने जस्तो यति दिने र उति दिने, मैले दिएको अनुसार पाइनँ अथवा मैले यति लिनँ भन्ने कुरो पनि भएन होइन। अनि त्यो एउटा मोटामोटी भयो। अनि कसैलाई इच्छा लाग्छ भने उसको आफ्नो इच्छाले उसले दिन्छ। अब त्यसरी पनि हामी यो त के भने हामी आफैले बनाउने के हो त, यसलाई सुधार गर्दै जाने।
हजुर,
अहिले दक्षिणा धेरैजनाले मलाई पनि दक्षिणाको बारेमा बोलिदिनुहोस्, दक्षिणाको बारेमा बोलिदिनुहोस् भनिराख्नु भएको हुन्छ कि त्यो किनभने त्यो गाह्रो भएर त्यो कारण यो कुरो चाहिँ हामीले अब सबैको भने आफ्नो आफ्नो परिवारको त हाम्रो अरू बेला पनि भेट भइराखेको हुन्छ, ल योपालिको दसैँमा हामी यो निर्णय गरौँ भनेर सबैले मिलिसकेपछि त्यही भयो।
धेरै कुरा आउँछ कि दक्षिणाको बारेमा गाह्रो भएर।
अब
समग्रमा सबैले बुझेर यो चाहिँ एउटा हामीले आशीर्वाद लिने पर्व हो, एउटा मेलमिलाप प्रेम सद्भाव व्यक्त गर्ने पर्व हो भनेर हामीले सोच्यौँ भने हामीलाई त्यो न सामानसँगको कुनै मतलब हुन्छ न दक्षिणासँगको हुन्छ, एउटा प्रेम सद्भाव आशीर्वाद नै ठुलो हुन्छ।
हो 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 हो
त्यसरी चाहिँ हामीले त्यसलाई चाहिँ प्रमुख बनाएर चाहिँ यो पर्वलाई चाहिँ मनाउन सकेमा चाहिँ
हो हो कतिजनाले चाहिँ दक्षिणा अब एक थरी त दक्षिणा पाउँछु भनेर लाउने हुन्छ। कोही कोही मेरो परिवारमा यस्तो पनि हुनुहुन्छ, त्यो सबैले दक्षिणा दिन्छन् भने म टिका लाउन भन्ने, त्यो उहाँलाई चाहिँ कस्तो भने सबैले दिएको दक्षिणा त्यो लिनलाई अप्ठ्यारो लाग्ने होइन।
अप्ठ्यारो लाग्ने।
त्यस कारण एकजना मात्रै घरको जो मुली हो उसँग मात्रै लाउने, म अरूसँग लाउँदैन भन्ने पनि हुनुहुन्छ। त्यस कारण त्यो भएन। यो भनेको त सकेसम्म सबैसँग लगाइदिने, सबैसँग आशीर्वाद लिने होइन, एक अर्काप्रतिको सद्भाव हो नि।
हो,
त्यो कुरो त्यहाँ पैसामा अरू कुरामा जोडिनु भएन कि त्यो
जोडिनु भएन। त्यही त फलफुल पैसा सबैमा यसमा नजोडियो भनेदेखि यो आफैमा एकदमै राम्रो प्रेम सद्भाव मेलमिलापको आशीर्वादको पर्व हो होइन।
हो एकदम हो, यस्तो खालको पर्वै अरू छ। हो एकदम हो
यसको एउटा महत्त्वलाई चाहिँ बुझ्नु पर्यो होइन।
हो।
टिका लाउँछौँ, रातो टिका लाउँछौँ, जमरा लगाउँछौँ होइन। यसको यो रातो टिका नै किन लाउने हामीले? विजयको प्रतीक हो।
अब रङको चाहिँ नि हामी सबै रङको महत्त्व छ। सेतो शान्तिको प्रतीक होइन, सुस्वास्थ्यको प्रतीक, रातो भनेको विजयको प्रतीक। यो त विजयादशमी भन्छौँ नि हामी, त्यही भएर एउटा यसमा चाहिँ देवीको विजयको प्रतीक पनि भयो। त्यसपछि सौभाग्यको प्रतीक पनि। हामी कहाँ चाहिँ रातो रङ कस्तो मानिन्छ भनेदेखि जुन भगवान्लाई हामी पूजा गर्न बसेको हुन्छौँ उसको जुन स्वरूप छ त्यही स्वरूपमा हामीले आफूलाई पनि सकेसम्म ढाल्ने प्रयत्न गर्नुपर्छ।
ढाल्ने, हजुर।
हाम्रो मूर्तिहरूमा पनि भगवान्हरूको पार्श्वहरू जुन अङ्गरक्षकहरू बस्नुहुन्छ उहाँहरूलाई जुन भगवान्को पार्श्व हो, जस्तो शिवको पार्श्व हुनुहुन्छ भने उमामहेश्वर मूर्तिमा हेऱ्यौँ भने शिवले जस्तो त्रिशूल अनि डमरू लिनुभएको छ भने उहाँको पार्श्वले पनि त्यही लिएको हुन्छ होइन।
त्रिशूल, डमरू,
विष्णुको पार्श्वहरूले, विष्णुका अङ्गरक्षकहरूले शङ्खचक्र गदा पद्म लिएको देखाइएको हुन्छ अनि त्यो। अनि हामी भक्तहरूको पनि के भनिन्छ भने हामी शिवको पूजा गरिराखेका छौँ भने हामीले रुद्राक्ष धारण गर्नुपर्छ होइन। शिवलाई मनपर्ने पहेँलो सेतो रङको वस्त्र नै धारण गर्नुपर्छ। अब देवीलाई पूजा गर्दाखेरि हामीले रातो रङको, देवीको पनि फरक फरक छन्, त्यही पनि समग्रमा रातो रङको वस्त्र लाउनुपर्छ। हामी दसैँमा पनि त्यही भएर देवीको हुनु हुनाले सकेसम्म हामी रातो रङको प्रयोग गर्छौँ। यो चाहिँ के को प्रतीक हो त? शक्तिको प्रतीक हो, सौभाग्यको प्रतीक हो, वीरताको प्रतीक हो होइन। त्यसले गर्दा रातो रङ भयो। अब तर प्रकृतिको हिसाबले हामी कहाँ टिका लाउँदाखेरि जस्तो हामी सेतो पहेँलो अहिले फरक छ, नभए पहिला पहिला चाहिँ नि जब श्रीमान बितिसकेको मानिसहरूले रातो नलाउने चलन थियो, अनि अब अहिले त प्रायः त्यो अब धेरैजनाले लगाउनुहुन्छ, अनि त्यो उहाँहरूको लागि भनेर विशेष प्रकारको पहेँलो टिका लगाएको थियो। अनि कालो चाहिँ नि हाम्रो नेवार समुदायमा पनि मोहिनी भनेर कालो चाहिँ नि जसरी गाजल त्यो गाजल पार्ने हुन्छ त्यस्तै गरेर तेलको घिउको बत्ती बालेर त्यसलाई छोपेर त्यसमा जुन कालो रङ आउँछ त्यो चाहिँ नि लगाउने चलन छ त्यो मोहिनी होइन।
मोहनी नख हुन्छ।
यता त्यो मोहिनी नलगाउने, त्यो मोहिनी नपार्ने, गाजल नपार्ने भनौँ, गाजलै त्यो होइन त्यो, तर गाजल जस्तै हिसाबले त्यो गाजल पार्ने तरिका पनि त्यही हो। अरूहरूले रातो टिका लाउनुहुन्छ। अनि के गर्ने चलन छ भनेदेखि त्यो सबै गरिसकेपछि होम हामी कहाँ यो दसैँको पूजामा एउटा होम चाहिँ सबभन्दा महत्त्वपूर्ण विधान हो। प्राय अष्टमीमा नवमीमा होम गरिन्छ देवीको नाममा। त्यो होम गरिसकेपछि त्यहाँ होमेको जुन चरुहरू हो त्यो चरुहरू डढिसकेपछि जुन बाँकी भएको स्वरूप हुन्छ त्यो चाहिँ नि दसैँमा लगाउनु पर्ने हुन्छ। त्यसले गर्दा दसैँमा सुरुमा चाहिँ नि केसर लगाउने, जस्तो चन्दन हो पहिलाको त, अब चन्दन बिस्तारै हराएर केसर मात्रै भयो, नभए पहिला सुरुमा चन्दन लगाउने, चन्दन लगाएपछि यो दही अक्षताको टिका लगाउने, अनि यो बिचको भागमा चाहिँ नि त्यो तिलक चाहिँ नि होम गरेको तिलक लगाउने।
तिलक, होमको तिलक,
यता जसले यो मोहिनी भनेर मान्नुहुन्न नेवार समुदाय बाहेक अरूहरूले चाहिँ नि कालो टिका त्यसरी लगाउने, नेवार समुदायमा चाहिँ नि हिन्दू बौद्ध दुइटैहरूले त्यो लगाउने हाम्रो चलन हो, त्यो चाहिँ त्यसको भनौँ। अनि अरू कतिले चाहिँ नि
कतिपयले सेतो टिका लगाएको पाइन्छ।
प्रकृतिको मात्रै प्रकृति शान्तिको प्रतीक भने प्रायः यसो हेर्दाखेरि बौद्ध धर्ममा बढी आस्था हुने, प्रकृति आस्था हुने, बोन धर्ममा आस्था हुनेहरूले चाहिँ धेरै जस्तो सेतो लगाएको देखिन्छ।
उहाँहरूले चाहिँ जस्तो छ त्यस्तै, त्यसमा कुनै पनि रङ मिसावट नगरिकन एउटा प्रकृतिको पूजक भएको कारणले पनि हुनसक्छ त्यस्तो गर्नुभएको होइन।
हो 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 हो
अनि जस्तो अब यो पिङहरू खेल्ने चलनहरू पछिल्लो समय हराएको छ, रोटे पिङहरू हुन्थ्यो गाउँघरतिर होइन, सयपत्रीका फुलहरू फुल्ने, अहिले सबै कुराहरू चाहिँ ह्रास हुँदै गइरहेको अवस्था छ। यसलाई चाहिँ के भन्नुहुन्छ, यो युवा पुस्ताहरू बाहिर गएर विदेश पलायन भएर हो कि?
त्यो पनि हो, फेरि परिवर्तन पनि हो। मनोरञ्जनको साधन हामी सानो छँदाखेरि अरू चिज केही पनि थिएन होइन। अब हामी पिङै खेल्न पर्थ्यो, पिङ खेल्थ्यौँ, चङ्गा उडाउँथ्यौँ, लङ्गुर बुर्जा खेल्थ्यौँ, त्यति मात्रैमा सीमित थियो नि। अब मनोरञ्जनका साधनहरू के भए, परिवर्तन भएर विभिन्न इलेक्ट्रिक माध्यमबाट विभिन्न डिभाइसहरू आए, मान्छे त्यहाँ पनि खेल्न सक्छ। यो दसैँसँग जोडिएको मनोरञ्जन हो पिङ भन्नु पनि होइन, त्यसपछि चङ्गा भन्नु पनि, यसको दर्शन पनि छ, दार्शनिक आधार पनि छ, अर्को मनोरञ्जन पनि हो। तर के पनि समयअनुसार चाहिँ यो चिजहरू परिवर्तन हुन्छन्। तर यो पनि अहिले ठाउँ ठाउँमा समुदाय नै लागेर, पालिकाहरू लागेर यो चिज जगेर्ना गर्नुपर्छ भनेर ठाउँ ठाउँमा, जस्तो पहिला पहिला चाहिँ मानिसहरू आफै घर घरमा गएर पैसा उठाउने, बाबियाहरू उठाउने अनि आफैले पिङ हाल्ने गर्थे। अब युवा पुस्ता कम हुँदै गइसकेपछि अब त्यसलाई त्यो कार्य चाहिँ नि पालिकाहरूले, समुदायहरूले लिएका छन्। उनीहरूले ठाउँ ठाउँमा अलिक खुल्ला जग्गा, अब जग्गा नै कम भइसक्यो टोलमा जहाँबाट खुल्ला, जस्तो आर्मीको पुलिसको ब्यारेकहरूमा सबैतिर उनीहरूले पनि पिङहरू अहिले आजकल कति ठाउँमा यो कार्य आर्मीबाट पुलिसहरूले गरिराखेका हुन्छन्। किनभने समुदायमा मान्छे कम हुँदै गए, अब कसले गर्ने त त्यो काम, बुढाबुढीले त्यो काम गर्न नसक्ने भए, युवावर्गहरू छैनन् भनेपछि खुल्ला ठाउँमा चाहिँ नि त्यसरी पिङहरू, रोटी पिङ त अलिक कमै हालिन्छ, लिङ्गे पिङहरू हाल्ने गर्ने चलन चाहिँ नि अहिले पनि छ। अब बिस्तारै हराएको थियो, फेरि अब अहिले चाहिँ जागृत हुँदैछ।
त्यसो भए यसमा यो समग्र विषयवस्तुमा चाहिँ होइन, दशैं पर्वलाई चाहिँ अब कसरी मनाइरहेका छौँ, कसरी चाहिँ यसलाई अझ राम्रो पछिल्लो समय यो लामो समयसम्म चलिरहोस्, यसको मौलिकतालाई कायम होस् भनेर चाहिँ हामीले कसरी के सन्देश दिन चाहनुहुन्छ हजुरले?
होइन, अब दसैँ यो हाम्रो भनौँ न एउटा एकदमै संसारलाई उदाहरणीय पर्वको रूपमा हो, नेपालीहरूलाई एकदम जोड्ने खालको धार्मिक सहिष्णुता वा पर्व पनि हो। तर के भनेदेखि जस्तो अहिलेको परिवेशमा आजको कुरा गऱ्यौँ भने यो सालमा चाहिँ हामी धेरैजना जुन यो हाम्रो अतिवृष्टि भएर आएको पहिरो होइन, बाढीले गर्दाखेरि मर्माहत भएका छौँ। धेरैजना 250 जनाभन्दा बढीले त ज्यानै गुमाइसक्नुभयो, अरू धनजनको ठुलो क्षति छ, त्यस्तो अवस्था छ।
प्राकृतिक प्रकोपले गर्दाखेरि हजुर
बाटो पनि धेरै राम्रो सबैतिर खुलिसकेको छैन, लामो समय। त्यस कारण सबभन्दा ठुलो कुरो चाहिँ नि यो पर्वले हामीलाई सिकाउने भने पनि सुरक्षा हो। सबभन्दा ठुलो कुरो हामीले आफू सुरक्षित हुनुपर्छ। जस कारण हामी यो वर्ष कतै हो, यो वर्ष कतै परिवारसँग हामी भेट्नलाई कतै जान सकेनौँ भने त्यसलाई हामीले के गर्नु भएन त, जहाँ छौँ सुरक्षित तरिकाले दसैँ मान्नु पर्यो।
हामी छौँ र सबै कुरा छ।
र यो चाहिँ नि कस्तो भने सत्यको सन्देश दिने हो। हामीले जहिले पनि अवलम्बन गर्ने चिज यसबाट भनेको ध्यान गर्ने, योग गर्ने र सत्यको मार्गमा हिँड्ने प्रण गर्ने हो होइन। हामी चाहिँ नि खराब कतिचोटि असत्यको मार्ग छोटो हुन्छ, हामीले म पनि त्यही असत्यको मार्गमा चलौँ कि जस्तो लाग्छ, तर त्यसो नगरेर हामीले चाहिँ नि होइन, हाम्रो चाहिँ नि अब बुद्धि मात्रै होइन, बुद्धि सँगसँगै हामीले आफ्नो विवेक पनि प्रयोग गर्न चाहिँ नि सिक्ने चाड हो।
असत्य भनेको केही समयको लागि मात्रै हो, सत्यको विजय हुन्छ नै, त्यो हामीले गरेका कर्मको हामीले फल पाउँछौँ नै होइन, कुनै न कुनै समयमा भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
हो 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 हो।
त्यसो भए यो प्राकृतिक प्रकोपको यहाँले कुरा झिक्दाखेरि अहिले जुन हाम्रो अतिवृष्टि भएर जुन प्रकृति प्रकोपले जुन धनजनको क्षति भएको छ होइन, यस विषयमा चाहिँ हजुरको के बुझाइ छ?
होइन, यो चाहिँ कस्तो भने प्रकृतिको विरुद्ध अहिले हुन त संसारभरि नै अहिले यो क्लाइमेट चेन्ज भइराखेको छ।
जस्तै युद्धहरू पनि भइरहेका छन्।
जहाँ जे हुन पर्ने हो, अरू बेलामा जस्तो मौसमले जुन बेला जे फल्न पर्ने थियो अथवा जे गर्न पर्ने थियो, जुन बेला पानी पर्नु पर्ने हो त्यो पानी पर्ने अवस्थाभन्दा विपरीत ऋतुमा पानी पर्ने, यो चाहिँ कस्तो भने मानिसले प्रकृतिसँग प्रकृतिलाई दोहन गर्ने भन्छौँ नि विभिन्न तरिकाले, विभिन्न पहाडहरूमा पहाडमा भएको रुखहरू काट्ने, त्यहाँ बाटो बनाउने र नयाँ रुखहरू नरोप्ने, हैन, जुन चिज छ त्यसपछि भूक्षय हुने भयो।
प्रकृतिलाई धावा बोलेपछि प्रकृतिले
त्यस्तै नदीहरूमा पनि नदीलाई उसको जुन फराकिलो बाटो छ त्यसलाई सङ्कुचन गरेर उसलाई सानो नाला जस्तो बनाइदिने, नदीलाई सानो बनाइदिने र उसको सबैतिर के गरिदिने त बाटोहरू बनाइदिने। केही सीमित समयको लागि त केही त्यसले हामीलाई राहत देला, तर लङ टर्ममा चाहिँ नदीले के हुन्छ त ऊ जत्रो हो उसले त्यत्रै आफ्नो बाटो के गर्छ यो खोज्छ।
खोज्छ आफ्नो।
त्यसले गर्दा जब हामी प्रकृति विपरीत जान्छौँ नि, त्यो विपरीत गइसकेपछिको यो नतिजा हो। त्यसले गर्दा हामीले जहिले पनि के सम्झिनुपर्छ भने हामीले उन्नति प्रगति गर्नुपर्छ, भौतिक चिजहरू पनि बनाउनुपर्छ, तर त्यो बनाउँदाखेरि के गर्नु हुँदैन, प्रकृतिलाई दोहन चाहिँ नि गर्नु हुँदैन।
प्रकृतिमाथि धावा बोल्नु भने प्रकृतिको आफ्नो स्वरूपलाई छोडिदिनुपर्छ होइन, केही मात्रामा मात्रै अब कसरी सकिन्छ त्यसलाई व्यवस्था गर्नु पर्यो होइन।
हो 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 हो
हुन्छ, यहाँलाई बडा दशैंको मङ्गलमय शुभकामना छ।
हजुर हजुर
अन्तमा छुटेका केही कुराहरू छन् भने पनि यहाँले चाहिँ फेरि सन्देश दिन सक्नुहुनेछ दर्शकहरूलाई।
हजुर। अब सबभन्दा ठुलो कुरो चाहिँ त्यही भन्छु, हाम्रो दसैँ भनेको हामी सबै नेपाली स्वदेशमा विदेशमा बस्ने सबै नेपालीहरूले एउटा एकदम हर्ष उल्लासले मनाउने चाड हो। तर यसमा हामीले चाहिँ एउटा के त पहिलो त हामी आफू सुरक्षित हुनु पर्यो, त्यसपछि एउटा दायरा यसलाई यो दसैँ मनाउने भनेर आज चाड मनाएर हामी भोलि फेरि के भोक भोकै बस्नु नपरोस्, हामीले सबै सीमित हिसाबले बस्नु परोस् होइन।
ऋणको भारी बोक्न नपरोस् होइन।
त्यसले गर्दा त्यो हिसाबले चाहिँ नि उमङ्ग हिसाबले सुरक्षित पनि बस्ने र एउटा चाहिँ नि रमाइलोसँग मनाउने र एउटा सत्यमाथि र प्रकृति हामीले दसैँले सिकाउने भनेको प्रकृति पर्यावरणको संरक्षण हो। जसरी हामी जमराभित्र भित्राउँछौँ, नवपत्रिकाभित्र भित्राउँछौँ, हामीलाई सबै त्यो चिजहरूसँग के गरेको हो त हामीलाई चिनापर्ची गराइरहेको हामी सबै। त्यस कारण हाम्रो सबै प्रकृतिमा भएका चिजको सबैको महत्त्व छ, तिनीहरूलाई हामीले के त नमन गर्नुपर्छ भन्दै।
अन्तिममा अलिकति मैले भन्न छुटाएछु, जस्तै अब हामीले एकादशीदेखि होइन पूर्णिमासम्म टीका लगाउँछौँ आफ्ना मान्यजनका गएर, फेरि पूर्णिमाको दिनमा हामीले लक्ष्मीको उपासना पनि गर्छौँ होइन, यसको बारेमा पनि अलिकति चर्चा गरौँ।
अब कोजाग्रत पूर्णिमा भनिन्छ यो पूर्णिमालाई चाहिँ नि होइन, हरेक पूर्णिमाको आफ्नै विशेषता छ। विशेष प्रकारले चन्द्रमाको पूजा गर्ने होइन, सोमको हिसाबले सोमरस के अरे चढाउने, त्यो एकदम हरेक पूर्णिमा हाम्रो त्यो छ।
लक्ष्मी घर घरमा आउँछिन्, को जागेको छ भनेर हेरिन्छन् भन्छन्,
अनि यो दसैँमा चाहिँ जस्तो हामीले तिनवटा देवीहरूको प्राधान्यको कुरा गऱ्यौँ, महालक्ष्मी, महाकाली र महासरस्वती। त्यसमध्ये यसमा जुन महालक्ष्मीको प्राधान्य छ त्यसमध्ये लक्ष्मी भनेको चाहिँ नि जहिले पनि 24 घन्टा काम गरेको हेर्ने भनौँ न, एकपल्ट काम गरेर नपुग्ने भएर हो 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 त्यो काम गरिरहेको हेर्ने भएको हुनाले यसमा पनि के त को जाग्रत छ, कसले काम दिनमा मात्रै काम गरेर पुगेन, रातमा पनि काम गर्नु पर्यो भनेर त्यो हिसाबको कुरो गरेर चाहिँ नि त्यस कारण यसमा चाहिँ नि देवीको विशेष पूजा गर्ने अनि नसुतौँ भनेर भजन गरेर बस्ने हो।
सक्रिय भइरहेको, क्रियाशील भइरहेको।
भजन मात्रै गर्न सकिन्न भनेर अनि फेरि हामीले मनोरञ्जनको लागि कौडा खेल्ने, तास खेल्ने, लङ्गुर पूजा खेल्ने, आफ्नो आफ्नो ठाउँ अनुसार पासा खेल्ने, त्यो चाहिँ नि यो कोजाग्रत पूर्णिमामा पर्छ। यो दिन व्रत पनि लिन्छन्, व्रत लिएर चन्द्रमाको विशेष पूजा गरिन्छ।
त्यो दिनमा चाहिँ लक्ष्मीले कौडा खेलेको पनि मन पराउनुहुन्छ भनेर पनि खेल्ने चलन छ।
हो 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 त्यही भएर अरू बेला कहिले नखेल्ने पनि जगाउने भन्छन्। एकछिन त्यो लक्ष्मी पूजामा पनि चलन छ, यस दिनमा पनि एकछिन एकछिन भए पनि एउटा दाउ मात्रै भए पनि हाल्ने भनेर घरमा चाहिँ नि एउटा रमाइलोको लागि मनोरञ्जनको एउटा यो साधन पनि हो।
हुन्छ, समग्र विषयवस्तुमा कुराकानी हामीले गऱ्यौँ। यहाँलाई समय र संवादको लागि धन्यवाद छ र मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ।
हजुर, मेरो पनि भक्ति दर्शन मार्फत सबै स्वदेश र विदेशमा रहनुहुने सबैलाई दसैँ सुरक्षित भएर मनाउँ भन्न चाहन्छु। यही।
हुन्छ दर्शकवृन्द, हामीले अहिले विशेष गरी दशैं पर्वमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र यो दशैं भनेको हामीले चाहिँ यो शक्ति उपासनाको महान पर्व भएको कारणले हामीले यसमा आफ्नो कसरी शक्ति जागरण गर्नुपर्छ, सुरमुनिदेखि भुसनासम्म सबैको लागि शक्ति अपरिहार्य रहेको छ र शक्तिको विशेष गरी उपासना गरेर हामीले मान्यजनबाट टीका प्रसाद आशीर्वाद लिएर चाहिँ यो दशैं पर्व मनाउने गर्दछौँ र यसको मूल मर्म भनेको पनि यही नै रहेको छ कि हामीले मान्यजनबाट आशीर्वाद लिने, हामीले जसरी 16 श्राद्धमा पितृहरूको उपासना गऱ्यौँ, त्यस पछाडि हामीले देवी देवताको उपासना गऱ्यौँ, त्यस पछाडि मान्यजनबाट टीका प्रसाद ग्रहण गरेर यसरी हामीले यो पर्व मनाउने गरेका छौँ। यसको मूल मर्मलाई ध्यान दिँदै यो पर्व मनाउनु हुन यहाँहरूमाझ निवेदन गर्दै आजको लागि यस संवादबाट म पनि बिदा चाहन्छु। यहाँहरूको हरेक पल शुभ रहोस्। बडा दशैं 2081 को मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।
पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।